के छ हल्ली चल्ली चाहिँ नि आज चाहिँ रुखको फेदमा बसेर मजाले मेरो क्यामेरा लडाइन्छ कि है, बहुत हल्लिरहेछ क्यामेरा, हल्लिरहेछ कि हावाले। यसो ब्लगर भइरहेको छु, ब्लग भिडियो बनाइरहेको छु। अब चाहिँ ब्लग भिडियोतिर लाग्नु पऱ्यो भनेर साथीहरू रुखमा बसेर चाहिँ अब गाउँबेसी ब्लगर हुनु पऱ्यो। यहाँ त केही छैन, साउदीमा त यस्तो मरुभूमि मात्रै छ। अब नेपालमा गएर रुखको फेद, जरा, पात, ढुङ्गा, माटो सबको चाहिँ नि ब्लगर बनाउनु पऱ्यो, ब्लग भिडियो बनाउनु पऱ्यो है। अब यसमा त त्यति भ्युज आउँदैन, तर भ्युज आउने भनेको त सबभन्दा बहुत जुन यो चलिरहेको ट्रेन्डिङ भिडियोहरू हुन्छ त्यस्तोमा, त्यस्तो भिडियोहरू बनाउँदाखेरिमा अब कुनै पनि होइन मान्यजनहरूको, कुनै पनि पपुलर व्यक्तिहरूको बारेमा हामीहरू आलोचना गर्नुपर्छ। सो आलोचनामा चाहिँ यात्रा आत्रो पाडे गालीहरू खानु पाइन्छ होइन। अनि त्यसपछि जाँड खाने र चिनी खाने मात्रै देखिन्छ। त्यही भएर बरु त्योभन्दा यसो ब्लग भिडियो बनाइयो भने चाहिँ जाँड खाने र चिनी खाने चाहिँ कुनै पनि कमेन्टमा आउँदैन। कुनै कुनै बेला त कस्तो कस्तो खालको कमेन्ट आउँछ कि है, कस्तो यो सुँगुरको ठुटुनो ठुटुनो जस्तो देख्छु त भन्छ। अब के गर्नु, यस्तै हो, सभ्य व्यक्ति भए चाहिँ राम्रै कमेन्ट गर्छन् है। आलोचना चाहिँ अलिकति हुन्छ नि, कुनै कुनै व्यक्तिको आलोचना गर्दाखेरिमा त्यसको भ्युजहरू आउँछ, लाइक सब्सक्राइबहरू पनि आउँछ। कसैलाई मन नपरेको हुन्छ उसमा चिनी खाने र जाँड खाने पनि आउँछ, तर त्यसमा भने भ्युज आउँछ। अब मैले चाहिँ छोडिदिएँ, अब म ब्लगरतिर लागेँ। अनि टुप्पा, फेद, जरा, माटो, ठुट्टा, सुकेको ढुङ्गा, माटोको सबै बनाउने। ल त साथीहरू कस्तो लाग्यो? हावाले एकदम हल्लाइरहेछ। Bye, take care.